निजामती कर्मचारी अस्पतालले सीमित प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन सम्बन्धी सूचना जारी गरेको छ। मिति 2081 साल 2 महिना 18 गते यो सूचना जारी गरेको हो। लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस अस्पतालमा रिक्त रहेका तफसिल बमोजिम पदहरूको निजामती कर्मचारी अस्पताल कर्मचारीको सेवाको शर्त र सुविधा विनियमावली 2070 संशोधन सहितको विनियमावली 30 क बमोजिम सीमित प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देखाएको योग्यता पुगेको उम्मेदवारहरूबाट तोकिएको म्यादभित्र रिटपूर्वक दरखास्त आह्वान गरिन्छ र रिट नपुगेको र म्याद नाघी आएको दरखास्त उप कुनै कारबाही हुने छैन र तोकिएको न्यूनतम योग्यता पुगेको उम्मेदवारहरूको अस्पतालको वेबसाइटमा गएर career.cshgov.np मार्फत अनलाइन दरखास्त प्रणालीबाट आवेदन दिनु हुन यो सूचना प्रकाशित गरेको हो। पदहरू: फार्मेसी सहायक एकजना, रेडियोग्राफर एकजना, ल्याब टेक्निसियन एकजना, स्टाफ नर्स 10 जना, बायोमेडिकल टेक्निसियन एकजना, प्रशासन सहायक एकजना, प्रशासन उपसहायक 5 जना रहेका छन्। परीक्षाको किसिम: लिखित अन्तर्वार्ता। लिखित परीक्षाको माध्यम, भाषा, किसिम सम्बन्धी पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ र यसको पाठ्यक्रम चाहिएमा तपाईँले कमेन्ट गर्नुहोला। परीक्षा केन्द्र: लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ र विस्तृत परीक्षा कार्यक्रम र परीक्षा केन्द्र लोकसेवा आयोगले तय भए पश्चात प्रकाशन गरिनेछ र दरखास्त दस्तुर तह 5को हकमा 700, तह 4को हकमा 500 हुनेछ। दरखास्त दिने अन्तिम मिति 2081 साल 3 महिना 6 गते र दोब्बर दस्तुर दरखास्त भर्नको लागि मिति 2081 साल 3 महिना 13 गतेसम्म बुझाउन सकिनेछ। र दरखास्त बुझाउने विधि: दरखास्त दस्तुर अनलाइनको वेबसाइट दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यम ई सेवा, फोन पे वा अनेक आइपिएस र नेपाल पेबाट बुझाउन पनि सकिनेछ। अपलोड गर्नुपर्ने कागजातहरू: उम्मेदवारको नेपाली नागरिकताको प्रमाणपत्र, तालिम अनुभव, व्यवसाय अनुमति पत्र, शैक्षिक योग्यता समकक्ष वा सम्बद्धता आवश्यक भए सो समेत। निजामती कर्मचारी अस्पताल कर्मचारीको सेवाको शर्त र सुविधा दोस्रो संशोधन विनियमावली 2077 प्रारम्भ हुन अघि खुल्ला प्रतिस्पर्धाको आधारमा सेवाको पदमा करारमा विज्ञापनमा तोकेको कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थान PDF फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ र दरखास्त उल्लेखित विवरणको सम्बन्धमा उम्मेदवारहरू स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। लिखित परीक्षाको मिति लोकसेवा आयोगबाट विस्तृत परीक्षा कार्यक्रम तय भए पश्चात प्रकाशित गरिनेछ र अन्तर्वार्ता कार्यक्रम र मिति लिखित परीक्षाको नतिजा प्रकाशन भए पश्चात सूचना जारी गरिनेछ। र तलब र सुविधा: निजामती कर्मचारी अस्पताल कर्मचारीको सेवा शर्त र सुविधा विनियमावली 2070 संशोधन सहित बमोजिम हुनेछ। र आवश्यक न्यूनतम योग्यता: निजामती कर्मचारी अस्पताल मिति 2071 11 महिना 30 गते प्रकाशित सीमित प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन सम्बन्धी सूचनाको आवेदन समय अवधिभित्र 4 वर्ष सेवा अवधि पुरा नभएको कारण दरखास्त दिन योग्य नभएको निजामती कर्मचारी अस्पताल कर्मचारीको सेवाको शर्त र सुविधा दोस्रो संशोधन नियमावली 2077 प्रारम्भ हुनु प्रतिस्पर्धाको खुल्ला प्रतिस्पर्धाको आधारमा सेवाको पदमा करारमा नियुक्ति भई निजामती कर्मचारी अस्पताल कर्मचारीको सेवाको शर्त र सुविधा विनियमावली 2070 संशोधनको विनियमावली 30 क 1 बमोजिम दरखास्त दिने अन्तिम मितिसम्ममा 4 वर्ष सेवा अवधि पुरा गरेको यस अस्पतालमा कार्यरत कर्मचारीहरू। उम्मेदवारले पेश गर्नुपर्ने कागजात तथा अनुभव सम्बन्धी विशेष निर्देशन: दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा देखाए अनुसारको कागजातहरू तयार गरी पेश गर्नुपर्नेछ र लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भए पनि अन्तर्वार्ता दिन आउँदा त्यस कागजातको नक्कलसहित आफैले प्रमाणित गरेको प्रतिलिपि समेत।
साथमा लिएर आउनुपर्नेछ र उल्लेखित कागजातहरू दरखास्त दिने समय नै उम्मेदवारहरूसँग रहेको नभएमा जुनसुकै समयमा दरखास्त रद्द गर्न सकिनेछ र विविध रहेको छ। दरखास्त दिन पाउने अन्तिम मितिसम्म तोकिएको सेवा अवधि पुरा भएको हुनुपर्नेछ र निजामती कर्मचारी अस्पतालद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन र विदेशी संस्थाबाट शैक्षिक योग्यताको प्रमाणपत्र प्राप्त गरेका उम्मेदवारहरूले दरखास्त दिने अन्तिम मितिभित्र सम्बन्धित निकायबाट समकक्ष इक्विभ्यालेन्स निर्धारण गराई सो कागजात स्क्यान गरी निर्धारित स्थानमा अपलोड गर्नुपर्ने हुन्छ। उम्मेदवारहरूले प्रवेशपत्रमा आफू उम्मेदवार हुने किसिम समूहको विवरण निर्धारित ढाँचामा अनिवार्य रूपले खुलाउनु पर्ने हुन्छ। परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसीको मात्र प्रयोग गर्नुपर्ने हुन्छ। परीक्षात्मक परीक्षाको पाठ्यक्रम निजामती कर्मचारी अस्पतालको वेबसाइटमा, यस वेबसाइटमा रहेको छ र लिखित परीक्षामा आउँदा उम्मेदवारहरूले आफ्नो प्रवेशपत्र अस्पतालको अनलाइन दरखास्त प्रणालीबाट आफैले डाउनलोड गरी लिनुपर्ने हुन्छ र यो सूचना उल्लेखित भएको विषयमा सूचना बमोजिम र उल्लेखित नभएको विषयमा निजामती कर्मचारी अस्पताल कर्मचारीको सेवाको शर्त र सुविधा नियमावली 2070 संशोधन सहित प्रचलित कानुन बमोजिम हुनेछ। यस्तै भिडियोहरू यो च्यानलबाट प्रत्येक दिन आउने भएको कारणले गर्दा साथीहरू, तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि तपाईँलाई यो भिडियो सबैभन्दा पहिला आओस् र आउँदा दिनहरूमा नि तपाईँले भिडियोहरू सबैभन्दा पहिला पाउनुहुनेछ र यस्तै भिडियो हामीले प्रत्येक दिन अपलोड गरिन्छ। त्यस कारणले तपाईँले च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र भिडियो कस्तो लागेको लाइक, कमेन्ट, सेयर गर्नुहोला।